आज जुन 13 तारिक नेपालमा मनसुन भित्रने औसत मिति हो। यद्यपि यसको केही दिन अघि वा पछि पनि मनसुन भित्रने गरेको छ र यस वर्ष पनि नेपालमा मनसुन औसत मितिभन्दा केही दिन ढिला भित्रने सम्भावना देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीका अनुसार मनसुन जुन 16 तारिकसम्म नेपाल प्रवेश गर्ने सम्भावना छ। हुन त नेपालमा शुक्रबारदेखि नै पूर्वी वायुको आंशिक प्रभाव सुरु भइसकेको छ। पूर्वी वायुलाई नै मनसुनी वायु भनिन्छ, तर यसले मनसुनको मापदण्ड पूरा गरी नसकेकाले मनसुन भित्रिएको घोषणा गर्न नमिल्ने मौसमविद पुडासैनीको भनाइ छ। भारतमा पनि यस वर्ष मनसुन औसत मिति जुन 10 भन्दा 3 दिन ढिला गरी जुन 4 मा भित्रिएको थियो। सामान्यतया भारतमा मनसुन भित्रिएको 12-13 दिनमा नेपाल आइपुग्ने गरेको छ, तर सधैँ यस्तै हुन्छ भनेर ठोकुवा भने गर्न नसकिने मौसमविद बताउँछन्। गत वर्ष 2082 मा भने नेपालमा मनसुन औसत मितिभन्दा 15 दिन अगाडि नै मे 29 तारिकमा प्रवेश गरेको थियो। यसबीच अब यो साता कोशी, मधेस, बागमती प्रदेशसम्म मनसुनी वायुको प्रभाव रहने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिमाली भूभागमा कोशी प्रदेशमा साताभर, बागमती र गण्डकी प्रदेशमा साताको सुरु र मध्यमा केही स्थानहरूमा तथा अन्त्यमा थोरै स्थानहरूमा मध्यम वर्षा साथै हिमपातको सम्भावना रहेको छ। त्यसैगरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साताभर मध्यम वर्षा साथै हिमपातको पनि सम्भावना रहेको छ। पहाडी भूभागमा कोशी प्रदेशमा साताभर, बागमती र गण्डकी प्रदेशमा साताको सुरुमा र मध्यमा केही स्थानहरूमा तथा अन्त्यमा थोरै स्थानहरूमा साथै लुम्बिनी प्रदेशमा साताको सुरुमा केही स्थानहरूमा तथा मध्य र अन्त्यमा थोरै स्थानहरूमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साताभर मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। साताको सुरुमा कोशी, बागमती, गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। तराई भूभागमा कोशी प्रदेशमा साताभर केही स्थानहरूमा, मधेस, बागमती र गण्डकी प्रदेशमा साताको सुरु र मध्यमा थोरै स्थानहरू तथा अन्त्यमा एक दुई स्थानमा साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा साताको सुरुमा थोरै स्थानहरूमा तथा मध्य र अन्त्यमा स्थानमा मेघगर्जन चट्याङ सहित असिना र हावाहुरी सहित मध्यमसम्मको वर्षाको सम्भावना छ। साताको सुरुमा कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। देशका हिमाली भूभागमा अधिकतम र न्यूनतम तापक्रम उल्लेख्य परिवर्तन नहुने तथा बाँकी भूभागमा हल्का बढ्ने सम्भावना रहेको छ। साताको अन्त्यमा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानहरूमा तातो दिन हुने सम्भावना रहेको छ। सरदरसँग तुलना गर्दा देशैभर सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको छ भने अधिकतम र न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना रहेको विभागले जनाएको छ। नेपालमा मनसुन अर्थात् बर्खा 4 महिना जुन, जुलाई, अगस्त र सेप्टेम्बरसम्म रहन्छ। मनसुन सकिएपछि पोस्ट मनसुन सुरु हुन्छ। यो सिजन 2 महिना अक्टोबर र नोभेम्बरसम्म रहन्छ। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो। गत वर्ष नेपालबाट मनसुन औसत मितिभन्दा 8 दिन ढिला गरी अक्टोबर 10 तारिकमा बाहिरिएको थियो। यस वर्ष मनसुन अर्थात् बर्खामा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको जलवायु विज्ञान महाशाखाले वैशाख 25 गते नै जारी गरेको प्रक्षेपण अनुसार यस वर्ष मनसुनमा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम वर्षा हुने सम्भावना देखिएको हो। विभागले जारी गरेको विज्ञप्तिमा अगाडि भनिएको छ, अधिकतम तापक्रम र न्यूनतम तापक्रम पनि देशैभर सरदरभन्दा बढी रहने सम्भावना छ, अर्थात् गर्मी बढी हुने सम्भावना देखिन्छ। मौसम विभागका अनुसार नेपालमा जेठ 18 देखि असोज 14 गतेसम्म 4 महिना मनसुन अर्थात् बर्खा यामको अवधि हो। मौसम विभागका अनुसार देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना छ। कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, मधेस प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55 देखि 65 प्रतिशतसम्म छ भने सुदूरपश्चिम प्रदेशका अधिकांश भूभाग, मधेस प्रदेशका पश्चिमी भूभाग र कोशी प्रदेशका मध्य भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 45 देखि 55 प्रतिशतसम्म छ। त्यसैगरी कर्णाली प्रदेशका उत्तरी भूभाग तथा कोशी प्रदेशका उत्तरी भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45 प्रतिशतसम्म छ भने देशका बाँकी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 45 प्रतिशतसम्म छ।